बिहानीको मन्ना प्रेज the Lord. तपाईहरू सबैजनालाई आज अगस्त 20 तारिक यस बिहानीको समयमा आजको वचन पापपूर्ण विचारहरू ज्यादै गम्भीर छन्। आफूलाई असल क्रिस्चियन ठान्नेहरू धेरैले पापपूर्ण विचारहरू गम्भीर पापहरू होइनन् भनी सोच्ने गर्दछन्। शारीरिक रूपले कुनै पाप नगरेसम्म पापपूर्ण विचारहरू हुन ठिकै हुन् भनी तिनीहरू सोच्ने गर्दछन्। यसबारे प्रभु येशूले के भन्नुभयो हेर्नुहोस् त। भित्रबाटै अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्री गमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कदछन् भनेर मर्कुस 7:21 र 22 भन्दछ। यहाँ प्रभुले व्यभिचार र हत्याभन्दा पहिले खराब विचारहरूलाई सूचीमा पहिले राख्नुभएको छ। मर्कुस 7:20-22 येशूले मानिसको बाहिरी रूपभन्दा हृदयको अवस्था बढी महत्त्वपूर्ण हुन्छ भनेर सिकाउनु भएको अत्यन्तै गहिरो पद हो। यसको सन्दर्भमा येशूले बाहिरबाट मानिसभित्र जाने कुरा भन्दा पनि मानिसको हृदयबाट निस्कने कुरा नै मानिसलाई अशुद्ध पार्ने बताउनु भएको छ। समस्या बाहिरभन्दा हृदयभित्र हुन्छ। मानिसले बाहिरबाट आफूलाई राम्रो देखाउन सक्छ, राम्रो बोली बोल्न सक्छ, धार्मिक काम गर्न सक्छ र अरूको अगाडि असल देखिन सक्छ। तर येशूले भन्नुभयो, मानिसको हृदयभित्र के छ त्यसबाट उसको वास्तविक अवस्था प्रकट हुन्छ। खराब विचार र गलत इच्छाहरू हृदयबाट सुरु हुन्छन्। येशूले उल्लेख गर्नुभएका पापहरू, येशूले खराब विचार, व्यभिचार, हत्या, चोरी, लोभ, छल, निन्दा, घमण्ड र मूर्खता जस्ता कुराहरू उल्लेख गर्नुभएको यी सबै भित्रबाट बाहिर निस्कने खराब कुराहरू हुन्। खराब काम केवल हातले सुरु हुँदैन, धेरै पटक त्यो पहिले विचार र इच्छामा जन्मिन्छ। त्यसैले केवल बाहिरी व्यवहार सुधार्नु मात्र पर्याप्त छैन, हृदय पनि परमप्रभु परमेश्वरको वचनद्वारा परिवर्तन हुन आवश्यक छ। बाहिरी धर्मभन्दा भित्री परिवर्तन। मानिसले बाहिरी रूपमा आफूलाई धार्मिक देखाउन सक्छन्, तर हृदयमा घमण्ड, लोभ, छल वा घृणा राख्न सक्छ। येशूले हामीलाई बाहिरी कस्तो देखिन्छु भन्दा पहिले मेरो हृदयमा के भइरहेको छ भनेर जान्न सिकाउनुहुन्छ। हृदयलाई परमप्रभु परमेश्वरको हातमा दिनुपर्छ। यस पदको समाधान केवल खराब काम नगर्ने प्रयास मात्र होइन, हामीले परमप्रभु परमेश्वरसँग आफ्नो हृदय परिवर्तन गर्न माग्नु पर्दछ भनेर भजन सङ्ग्रह 51:10 यसरी प्रार्थना गर्दछन्, हे परमेश्वर, म भित्र शुद्ध हृदय सिर्जनुहोस्। जब हृदय परमेश्वरतर्फ फर्कन्छ, त्यसको प्रभाव हाम्रो बोली, सोचाइ र व्यवहारमा पनि देखिन थाल्छ। हामीले खराब विचारहरूलाई हाम्रो मनलाई अशुद्ध पार्न दिएको एउटा मुख्य कारण हामीले त्यसलाई गम्भीर पापहरूको रूपमा देख्दैनौँ। यो साँचो हो कि आफ्नो कृपामा परमप्रभु परमेश्वरले आफ्नो दण्ड र न्याय ल्याउन ढिला गर्नुहुन्छ, तर यदि हामीले पापपूर्ण विचारहरूको निम्ति परमेश्वरको ठूलो न्यायको बारेमा जानेका भए हामी काम्ने थियौँ। उहाँको न्याय 20 वर्षको कठोर जेल सजायभन्दा पनि बढी नराम्रो हुन्छ। परमप्रभु परमेश्वरको पहिलो न्याय जलप्रलय पृथ्वीमाथि पानी आयो, किनभने मानिसहरूको हृदयका विचारहरूको हरेक कल्पना निरन्तर खराबै मात्र भएको थियो भनेर उत्पत्ति 6:5 भन्दछ। साँच्चै नै उत्पत्ति 6:5 नूहको समयभन्दा ठिक अगाडिको मानव समाजको आत्मिक अवस्थाबारे बताउने गम्भीर पद हो। यहाँ परमेश्वरले मानिसहरूको बाहिरी काम मात्र होइन, उनीहरूको हृदयका विचार र इच्छाहरू पनि देख्नुभएको कुरा उल्लेख छ। मानिसको दुष्टता ज्यादा भएको पाप व्यक्तिगत रूपमा मात्र सीमित रहेन, समाज व्यापक हुँदै गएको थियो। मानिसहरूले परमप्रभु परमेश्वरको मार्गलाई व्यवस्था गर्दै दुष्टताको बाटो रोजिरहेका थिए। हृदयका विचारहरूको हरेक कल्पना बाइबलको भाषामा यहाँ हृदयले मानिसको भित्री सोच, इच्छा, उद्देश्य र निर्णय गर्ने केन्द्रलाई समेत जनाउँछ। त्यसैले समस्या केवल बाहिरी व्यवहार थिएन, भित्रको सोचाइ र उद्देश्य पनि बिग्रिएको थियो। निरन्तर खराबै मात्र भएको यसले त्यस समयको पाप कति व्यापक र गहिरो भएको थियो भन्ने कुरा देखाउँदछ। मानिसको भित्री जीवनका खराब उद्देश्यहरू निरन्तर बढिरहेका थिए। परमप्रभु परमेश्वरले हृदय देख्नुहुन्छ। मानिसले बाहिर असल देखिन सक्छ, तर परमेश्वरबाट हृदयको वास्तविक अवस्था लुक्दैन। पाप विचारबाट सुरु हुन सक्छ। गलत काम बाहिर देखिनुभन्दा पहिले धेरै पटक गलत इच्छा, विचार वा उद्देश्य मनमा जन्मिन सक्छ। पापलाई बढ्न दिनु हुनुहुँदैन। सानो गलत विचारलाई बारम्बार मनमा राख्दा यसले व्यवहारलाई पनि प्रभावित पार्न सक्छ। त्यसैले आफ्नो सोचाइलाई परमप्रभु परमेश्वरको वचन अनुसार जाँच्नु आवश्यक छ। परमेश्वरको न्याय वास्तविक छ, तर आशा पनि छ। उत्पत्ति 6:5 पछि नौले परमप्रभु परमेश्वरको दृष्टिमा अनुग्रह पाए भनेर उत्पत्ति 6:8 पनि लेखिएको हामी पढ्न सक्दछौँ। यसको अर्थ भ्रष्ट वातावरणको बीचमा पनि परमप्रभु परमेश्वरलाई खोज्ने र उहाँमा भरोसा गर्ने जीवन सम्भव थियो। हामीले अरू मानिसको गल्ती हेर्नुभन्दा पहिले आफ्नै हृदय जाँचौँ। मेरो मनमा कस्ता विचार छन्? मेरा उद्देश्यहरू परमेश्वरलाई मन पर्ने छन् कि छैनन्? परमप्रभु परमेश्वरले केवल हाम्रो बाहिरी काम होइन, हाम्रो हृदय पनि शुद्ध होस् भन्ने चाहनुहुन्छ। त्यसैले मानिसको जीवनको वास्तविक अवस्थाको उसको बाहिरी व्यवहारको मात्र होइन, उसका हृदयका सोचाइ, विचार र उद्देश्यले पनि देखाउँछ। त्यसैले हाम्रो हृदय परमप्रभु परमेश्वरको वचनद्वारा जाँचौँ र शुद्ध राखौँ। याद गर्नुहोस्, त्यस बेला त्यस कुनै मण्डली थिएन, बाइबल पनि थिएन, शिक्षक वा पास्टर पनि थिएनन्, साथै तिनीहरूलाई पवित्र आत्मा पनि दिएको थिएन अनि येशू क्रुसमा मर्नुभएको थिएन। तापनि पापपूर्ण विचारहरूलाई गम्भीर रूपमा न्याय गरियो। अनुग्रहको समयमा जिउने हामीहरूले डर र कम्पन साथ हाम्रो मुक्तिको काम पुरा गर्नुपर्छ, कारण यस युगमा परमप्रभु परमेश्वरको न्याय पहिलेका युगहरूमा भन्दा ज्यादै ठुलो हुन्छ। त्यसैले परमेश्वरका प्रिय छोराछोरीहरू हो, तपाईँलाई सहायता गर्न पवित्र आत्मासित तुरुन्त बिन्ती गर्नुहोस्। उहाँका हरेक कल्पनालाई ढाल्न अनि हरेक विचारलाई कैदी बनाउन उहाँसित बिन्ती गर्नुहोस्। अरूको गल्ती खोज्नुभन्दा पहिले आफैलाई सोधौँ, मेरो हृदयमा अहिले के छ? घमण्ड छ भने नम्रता खोजौँ, घृणा छ भने प्रेम खोजौँ, लोभ छ भने सन्तुष्टि खोजौँ, गलत विचार छ भने परमेश्वरको वचनमा मन लगाउँ। मानिसलाई परमेश्वरको नजरमा अशुद्ध बनाउने कुरा बाहिरबाट मात्र होइन, हृदयभित्रबाट निस्कन्छ। त्यसैले बाहिरी रूप मात्र होइन, आफ्नो हृदय पनि परमप्रभु परमेश्वरको सामु शुद्ध राखौँ। आमेन। Praise the Lord.